ल सो पिपलजी नमस्कार सबैजनालाई, कहाँबाट कसरी कुन समयमा हेर्दै हुनुहुन्छ, तपाईँहरूको समय शुभ रहोस्। अनि अर्को कुरो, सो आज चाहिँ लकडाउन पछाडि फर्स्ट लगाएर धरानतर्फ जाने तर्खर हुँदैछ, तर हेरौँ आज शुक्रबारको दिन के हुन्छ कसो हुन्छ थाहा छैन। त्यही पनि कहाँबाट कसरी हेर्दै हुनुहुन्छ, हजुरहरूको समय शुभ रहोस्। This is Hille Tongba चोक। यो चाहिँ तोङ्बाको भाँडा देखिसकेपछि देखिहाल्नु भयो होला, हिलेको तोङ्बा चोक। ए यता हाम्रो काका के म रिटायर लाइफ भनेको रिटायर लाइफ हुन्छ, यो रिटायर लाइफ भनेको यस्तो रोइला हुन्छ, जसको रिटायर छैन हाम्रो जस्तो छैला हुन्छ जिन्दगी। सोधी हिले बजार काठमाडौँबाट सुद्धा गाडी आइसकेको छ यहाँनिर। I don't like it. So जे जस्तो भए पनि जिन्दगानीमा माछा पानीमा जिन्दगी राम्रैसँग चलिरहेछ, अहिलेसम्म स्मुथै छ, स्मुथै रहउन् भन्ने आशा धारणाको सहित म लागेँ अब धरानतर्फतिर सरर मनै हराएर। इफ कोही पनि अहिले राइट now कोही पनि धरान जाँदै हुनुहुन्छ भने यो भिडियो पोस्ट गरेको विदिन 10 to 15 मिनटभित्रमा, सो तपाईँले you can contact me होइन। आमामा दामी खत्रै बोल्दै के हो मैले त है, के हो है कसो हो त्यहाँ त्यतातिर नम्बर होला, you can text me होइन, no problem, anywhere any time I will available. के के हो के के सिस्टम पनि। सो जिन्दगानीमा जे जस्तो भए पनि life is chill, just do it. हजुरको समय शुभ रहोस्। यस्तो छ तिनजुरेको स्टाफको हालत यस्तो छ, अनि कहाँबाट हुन्छ त नि। नाचेको छ, रमाइलो गरेको छ। तेर्थुम कहाँबाट, तेर्थुमबाट आउँदा खोइ मान्छे नै नल्याएको,
बस बस भाइ, भाइरल भइहाल्छ भाइ, भाइरल भइहाल्छ।
हिले मात्र मान्छे छैन भनेको त।
ल
रातभरि कता कता गयो भन्नुहोस्, तपाईँको मनको जिज्ञासाहरू के के छ?
जिज्ञासा के छ त्यहाँ हेर, के छ जिज्ञासा?
गाडी त खाली छ, अरू के छ त?
गाडी खाली छ। तेल हाल्ने कसरी?
तेल हाल्ने उता पम्पमा गएर ल गाडीभित्र देखाउनुहोस्, कतिजना मान्छेहरू छ देखाउनुहोस्।
म त्यहाँ चारजना, तिनजना।
हिँड्नु नि हिँड्नु, ल गाडीभित्र चाहिँ हिँड्नु। ओ जय साहब, यस्तो छ तिनजना बसको हालत, के गर्नु गाह्रो गाह्रो छ त। यी साउजीहरूलाई मात्र तनाव हो कि स्टाफहरूलाई चाहिँ पारा पारामै छन् सबैजना, आफ्नै धुनमा छन्। यता हेलो फ्याबुलजी, बाई बाई। हेर्नुहोस् दर्शकबिन, हिलेमा मान्छे नभएको अवस्था। यसरी यो बौलाहरू जस्तो छाता ओढेर हिँड्नेछ। ओइ तर यो छाता ओढ्ने ठाउँ हो,
गर्मी भयो।
अनि होस् गरेर बोल है फेरि दाजुहरूसँग। जिस्केको जिस्केको चिउरीबाट मेरो दाजु नै हो, तर अलिक ठुल्ठुलो कुरा गर्छ यसले। सो यस्तै छ संसार, आफ्नो अनुसार छैन मान्छे। अब चाहिँ 5जना भएर अब चाहिँ लाग्नुपर्छ धरानतर्फतिर। तर मैले 7 भनेको मात्र हो कि 4 मात्र भयो कि कस्तो जिन्दगी भनेको यस्तै हो। जिन्दगी यात्रामा कहिले कता कहिले कता, सधैँभरि 10को 10 मान्छे हुन्छ भन्ने पनि हुँदैन। सो आज चाहिँ 6जना बोकेर म लाग्दैछु धरानतर्फतिर है। सो त्यही हो, अहिलेको लागि छोटकरी त्यति नै। सो अहिले चाहिँ धरानतर्फतिर लागेको छ। र चाहिँ हो भरे कतिको मान्छे रहन्छ। अब जसरी भए नि लगभग 8देखि 9 हजार पैसा त उठाउनै पर्छ। हेरौँ कस्तो के हुन्छ। धन्यवाद। धरान भान्चोक पनि आयो, सबै मान्छे पनि झरियो। दिदीलाई पनि यहाँनिर परसमा पुऱ्याइदियो, बिचरा सानो नानीसँग रहेछ, गाह्रो हुन्छ नि त। अनि सबैले सबैतिर काम सकेर आज खाना खान खासै मन लागेको छैन, हिलेमै खाजा खाएर आएको, अलिकति गाह्रो गाह्रो भइरहेछ। के छ काका, सन्चो आरामै?
म एकदम ठिक छु।
एकदम ठिक हुनुहुन्छ। लगायत यो पेसामा गाडी लाइनमा लाग्नुभयो कति वर्ष भयो आज?
मलाई 15 वर्ष भयो।
15 वर्ष भयो। म त्यतिखेर 10 वर्षको रहेछु। काका ए दाजु, तपाईँ गाडी पेसामा लाग्नुभयो कति भयो?
भन्नु भतिज, म त भर्खर 3 वर्ष
कति? 3 वर्ष। कस्तो लागिरहेछ गाडी पेसा? 3 वर्षको एक्सपिरियन्स कस्तो छ?
दामी मालामाल कमाएँ।
ठिकै छ? कि विदेश गएको युवाहरू आएर नेपालमा काम गर्नु सक्छन् त?
गर्छ मेरो जस्तै टेम्पो अरू 4-5 वटा थपेर दिनको 5000 कमाइछ।
अब सक्दैन, अब बालेले धेरै कर लगायो सक्दैन अहिले। अब
उहाँ 3 वर्षको एक्सपिरियन्सले त्यो भन्नुभयो, तपाईँ 15 वर्षको योग्यता र एक्सपिरियन्सले के भन्नुहुन्छ काका?
म त अब बुढो भएर बाहिर नगएको हो। अब बाहिर यहाँ बसेर चाहिँ अब सरकारले कर धेरै लगाइदियो, सकिँदैन रहेछ, रोजगार नै भात खान पुग्दैन रहेछ।
सकिँदैन नि होइन? ए भनेपछि यतातिर युवा भनेको युवै हुन्छ कि के हो त है?
युवा भने अब
युवा भएर धेरै कमाएको।
युवा भने धेरै कमाउँदैछ।
हो? ल ठिक छ। ल यस्तै छ, सबैको आफ्नो पेसा छ, सबैको आफ्नो व्यथा छ होइन? अब कसलाई सुनाउ व्यथा, जसलाई सुनाए पनि यस्तै हो होइन त? संसारी माया विचित्र।
सूचना। हाल धरानको भानुचोकबाट सञ्चालन भइरहेका सबै सवारी साधनहरू यही मिति 2083 साल असार 13 गतेबाट स्मार्ट बस पार्क धरान 8 मा स्थानान्तरण भई सोही स्थानबाट सञ्चालन हुने भएकोले सम्बन्धित सबैलाई जानकारीका लागि अनुरोध गरिन्छ। साथै सोही दिनबाट लक्ष्मी चोक हुँदै भानुचोक आउने यात्रुवाहक सवारी साधनहरू माछाभौडी चोकबाट सदन स्कुल, बुढासुब्बा चोक, पिण्डेश्वर चोक हुँदै बरगाछी स्थित अरुण पेट्रोल पम्प छेउमा निस्किने हुँदा सबै यात्रुहरू, सवारी चालकहरू, सवारी धनीहरू एवं सम्बन्धित सबैमा सोही अनुसार गराउनु हुन जानकारी गराइन्छ। अनुरोधकर्ता धरान उपमहानगरपालिका।
बुझ्नुभयो नि है? अबदेखि त्यहाँ तल, यहाँ माथि होइन। हस् त, धन्यवाद, सबैको दिन शुभ रहोस्।
सूचना, सूचना, सूचना।
अनि त्यहाँदेखि अब यस्तै छ संसार, आफू अनुसार यस्तो छ, गाह्रो छ। अब धरानमा अब 4-5वटा पछाडि पालो, भरे बेलुका पालो आएर मान्छे लाएर जाँदाखेरि त बेलुकै हुने भयो आज पनि। वास्तवमा यो पेसा चाहिँ मान्छेले किन मन पराएको, स्पेसली मैले नै किन मन पराएको जस्तो लाग्छ हौ? किन यो अलिकति दुखेसी मेला पनि हो, तर फेरि क्यास कारोबार पनि हो कि। सो त्यो भएर चाहिँ हाम्रो दाजु यता पाखरीबास टु इटरी, पाखरीबासबाट इटरी पुगेर आइसक्नु भएछ। आज धरानबाटै पालो त है?
होइन, विराटनगर पुगिरहेको
ल रहेको छ। के छ मामासेरी, सन्चो आरामै? अब यस्तै छ संसार, कसरी चलाउनु त संसार? अब संसार गाह्रो गाह्रो नै छ, केटाहरूले दह्रो सामान बाँडिरहेको रहेछ। घामको रिफ्लेक्सनले अनुहार पनि देखेन होला है। सो त्यही हो, अब चाहिँ बल्लले दुःख सुख पालो लागिसकेर 5-7 जना बनाइयो। अब चाहिँ लाग्यो हिलेतर्फतिर। धरानको गर्मी त के भन्नु र, गर्मी कति छ भनेर धरानमै आएर थाहा हुन्छ होइन। अब शब्दमा भनेर बयान गरेर कहिले पनि सकिँदैन। धरान लगभग मूलघाट पनि उस्तो उस्तै छ, गर्मी त एकदमै हाई नै हो मूलघाटतिर। सर कहाँसम्म जानुहुन्छ तपाईँ? सो प्यापल चाहिँ नमस्कार सबैजनालाई, यस्तै छ जिन्दगी होइन। बल्लले बल्लले ए गाडी भरेर हिँड्नु लाग्दै पनि हाँस्दो रहेछ, दाँत नभएको दाँत पनि देखाउँदो रहेछ।
ओ साथीहरूले चाबी भेटेन कुनै चाबी?
यो चाहिँ ऊ चाहिँ एचएलआई स्त्री लम्पट हो यो मान्छे चाहिँ। सो त्यही अब चाहिँ गाडी भरेर लाग्यो हिले त। सो प्यापल चाहिँ नमस्कार, यस्तै छ दिनचर्याहरू। गर्मीले गर्दाखेरि एकदमै गाह्रो भएर दुःख सुख गाडी भरेर हावा लाग्यो हिलेतर्फतिर। गाह्रो छ जिन्दगी, गाह्रो मान्नु चाहिँ हुँदैन होला जहाँसम्म लाग्छ, यस्तै हो नि जिन्दगानी त, गर्मी छ गर्मी। सो फ्यापुल चाहिँ नमस्कार सबैजनालाई। आम्मामामाम, अब कताबाट घामको लाइट आउँछ त्यता त्यता पो जानुपर्ने भइसक्यो, कालो भएर पनि गाह्रो छ यो कालो मान्छेलाई पनि। सो दिदी कहाँ जाने तपाईँ? हिले? हामी चाहिँ हिले जाने भेषमा छौँ। सो अहिले चाहिँ म ठ्याक्कै धनकुटा बस पार्कमा आइपुगेको छैन, सुनसान सुनसान छ हाम्रो धनकुटा, राम्रो धनकुटा। के भयो के भयो हाम्रो यो धनकुटालाई, यस्तो साह्रो त नहुनु पर्ने थियो, के आइलाग्यो आइलाग्यो हाम्रो धनकुटा स्ट्यान्डमा। सो अहिले चाहिँ ठ्याक्कै धनकुटा स्ट्यान्ड आइपुगेको अवस्था। सो अब चाहिँ लागिन्छ धनकुटा तर्फबाट, हिले मान्छे होस् नहोस् जिन्दगानीमा यस्तै छ। आज तलतिर नझर्नु भएको तपाईँ?
नहुने तेल नहालेको भएर चाहिँ धेरै
देखिएको होला। अब मेरो लागि चाहिँ धेरै नै हो, तर अरूहरूलाई योभन्दा धेरै धेरै कमाउनेहरूलाई त ए यति जाबो भन्दै होला। सो त्यही हो जिन्दगीमा होइन, कहिलेकाहीँ टिप लाग्छ, यस्तै चलिरहेछ, यसरी नै चलौँ। कति कमाएछ आज दिनभरिमा? अब धरानमा त्यत्रो भट्केको, हिलेमा त्यत्रो भट्केको हेरौँ ल, छैन नि अरू त कतै। 1 2 3 4 5 6 7 8 हजार, 1 2 3 400, 8400। धन्यवाद। यस्तै छ दिन ल, अब मिलाएर आफै बुझ्नु ल, अरू केही बोल्दिनँ म। हवस् त, जो जो जताबाट जस्तो समयमा हेर्नु हुनुहुन्छ हजुरको समय शुभ रहोस्। Have a good time.